आजको बुद्ध पूर्णिमाको विषयमा भनिदिनु होला नि।
आज चाहिँ अब पहिला सबै है हाम्रो दार्जिलिङवासीहरू है, हाम्रो जति पनि छरेर बस्ने हाम्रो सर्वधर्म अवलम्बीहरूलाई मेरोबाट नमस्कार छ। आज चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो तामाङ गुम्बा, दार्जिलिङ तामाङ गुम्बाबाट चाहिँ धेरै वर्षको अन्तरालमा चाहिँ आज भव्य रूपमा, अन्त भव्य रूपमा चाहिँ तपाईँको यो हाम्रो बुद्ध शोभायात्रा निकालिरहेछ। त्यो चाहिँ तपाईँको पहिला कोभिड भयो है, फेरि नेक्स्ट भयो, त्यसले गर्दाखेरि हामीले राम्रोसँगले निकाल्न सकेको थिएन। तर यो कारणले गर्दाखेरि योपालि चाहिँ हामीले एकदमै भव्य रूपमा हामीले चाहिँ बुद्ध जयन्तीको पालन गरिरहेछ अनि मनाइरहेछ। सर्वसाधारणलाई है, हाम्रो दार्जिलिङवासीदेखि लिएर सर्व संसार, सर्व प्राणीलाई सुखको हितको लागि, उनीहरूलाई शान्तिको लागि हामीले कामना गर्दै है, यसरी धर्म पुस्तक, हाम्रो बुद्धिज्ममा त्रिपिटक भन्छ है, त्रिपिटक तपाईँको त्रिपिटकमा काङ्ग्युर, तेङ्ग्युर, भुम भन्छ है। अन्त तपाईँको त्यो पुस्तकहरू लिएर हामीले यसरी परिक्रमा गरेर चाहिँ दार्जिलिङलाई पनि एकदम सुख शान्ति होस् है, बर्खा आयो, पहिरोको डर नहोस् होइन, कसैलाई ठुलो बिमार नलागोस्, फेरि कोभिड जस्तो बिमारी नहोस्, यही हामीले बुद्धलाई चाहिँ ब्लेसिङ गरेर चाहिँ मागेर चाहिँ हामीले यसरी परिक्रमा गरिरहेछ।
लकडाउनको टाइममा त्यस्तो भएन नि?
लकडाउनको टाइममा यस्तो केही हुनु सकेन है। अब लकडाउनमा त सबैलाई थाहा छ, गुम्बा पनि बन्द, मन्दिर पनि बन्द, मान्छेको मनै बन्द भएको थियो, आत्मै बन्द भएको थियो। त्यसले गर्दाखेरि योपालि चाहिँ अलिकति हर्ष उल्लास, पानी झरी नभनिकन आज चाहिँ हामीले चाहिँ एकदम भव्य रूपमा हामी निक्लेका छौँ र हामीले सधैँभरि यसरी नै गर्न पाऊँ र हाम्रो आउँदो भावी पिँढीहरू, यो जस्तो नानीहरू छ है, त्यहाँ नानीहरूले पनि यसरी नै गरोस् भनेर हामीले चाहिँ त्यही नै सोचेका छौँ। यो प्रथालाई चाहिँ अझै अगाडि लिएर जाने हाम्रो त्यही नै इच्छा छ है। र सबैलाई सुख होस्, सबैलाई शान्ति होस्, सबै खुसी रहून् र दार्जिलिङ एकदमै शान्तिभन्दा पनि शान्ति रहून्, त्यसरी कोभिड जस्तो बिमारी नहुन्, फेरि यस्तो स्ट्राइकहरू नहोस् होइन। दार्जिलिङको मान्छेहरू हाँसी खुसी बसेर है, राम्रोसँगले यसरी लु बुद्ध जयन्ती मनाइरहेछ, त्यही भन्न चाहन्छु म।
हजुरको नाम के होला?
मेरो नाम तपाईँको वाङदी, वाङदी हो मेरो नाम है। अन्त त्यसले गर्दाखेरि है, फेरि फेरि अर्को पालि पनि यसरी नै मनाउनु पाऊँ, योभन्दा भव्य रूपमा मनाउनु पाऊँ, म त्यही नै भन्न चाहन्छु।
Thank you.
ए, हुन्छ, यो आज हाम्रो बुद्ध जयन्ती 2566वाँ सालको बुद्ध जयन्ती यहाँ भव्य रूपमा है चौरस्ता प्राङ्गणमा मनाइरहेछ। यहाँ चौरस्ताको स्टेजमा बिहानदेखि नै धर्मचक्रको तत्त्वावधानमा लामागणहरू आएर पाठ पूजा गरिरहेको र अहिले अब तपाईँले देखिरहनु भएको छ, अन्य यहाँ जति नै गुम्बाहरू छन्, सङ्घ संस्थाहरू छन्, त्यहाँबाट पुस्तकहरू यसरी काँधमा लिएर नगर परिक्रमा गर्ने चलन यहाँनिर अब जस्तै तामाङ गुम्बा भयो है, यता जाली गुम्बाहरू भयो र अहिले भव्य रूपमा यसरी यहाँ गरिरहेको छ। त्यसले गर्दाखेरि यो बुद्ध जयन्ती विगतमा हामी 2 साल कोरोनाको कारणले गर्दा मनाउन सकेनौँ र यसपालि दार्जिलिङमा मात्रै नभएर सिक्किम, भुटानतिर अन्य जग्गामा भव्य रूपमा यसरी मनाइरहेछ र अन्य विदेशमा पनि श्रीलङ्का, थाइल्यान्ड, बर्मा पनि यो वैशाख पूर्णिमा भनेर धेरै मनाइरहेछन् भने अहिले युरोप, अमेरिकातिर, अफ्रिकातिर पनि बुद्ध जयन्तीको समारोहहरू यसरी मनाइरहेको छ। त्यसले गर्दाखेरि यसको सबै एउटा उद्देश्य त्यही हो कि हामी सबैजनालाई सुख चाहिन्छ, शान्ति चाहिन्छ र यो घडी चाहिँ धेरै महत्त्वपूर्ण छ है। यो खालको घडी चाहिँ अब हामीले विगतमा हामीले कोरोनाको कारणले कति हामी दुखित भयौँ र अहिले फेरि झै झगडा मारकाटहरू, यो लडाइँको झगडाले गर्दा कति अशान्ति र संसारमा समस्या फैलिरहेको बेलामा यदि यस्तो समयमा चाहिँ भगवान् बुद्धको जुन चाहिँ उपदेश हुन्छ, शिक्षा छ, यो यति साह्रो मतलब सान्दर्भिक छ कि अहिलेको समय अनुकूल। त्यसले गर्दा बुद्धको शिक्षालाई यदि हामीले अपनाउन सक्यौँ भने साँच्ची नै हामी घर घरमा सुख शान्ति, आफूमा पनि आनन्द अवश्य नै प्राप्त हुन्छ भन्ने उद्देश्य लिएर नै लामागणहरूले गुम्बा गुम्बा पाठ पूजा गरेको कारणले चाहिँ विश्व शान्तिको लागि यसरी पूजा गरिरहेछन् र तपाईँहरूलाई पनि सबैजना यो दर्शकवृन्दहरूको पनि सुस्वास्थ्यको कामना र दीर्घायुको कामना, तपाईँको घरमा पनि शान्ति छाइरहोस् भन्ने उद्देश्य लिएर म यही प्रार्थना गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
नमस्कार सबैलाई। आज हामी भगवान् बुद्धको 2566औँ जन्म जयन्ती मनाउन गइरहेछौँ र आजको यो पवित्र उत्सवमा सारा संसारमा शान्ति छाओस्, सबैको समृद्धि होस्, विकास होस्। दार्जिलिङलाई समस्त पहाडमा नै अब जति प्रकार अशान्ति होस्, अशान्ति छिटै साम्य भएर जाओस्। May peace prevail on earth. Thank you very much.